हामी कथा श्रवण गर्दैछौँ। आज तृतीय दिवस कथा भइरहेछ। अब कथा त तल बसेर सुन्नुपर्ने हो। माथि बसाइदिए, माथि बसेर कथा तल बसेर सुन्ने हो। मेरो आदत तल बसेर सुन्ने हो, अब माथि बोलाइयो, अब के गर्नु, क्षमा चाहन्छु। बोलो राधे राधे। भागवत कथा कहिले पनि तलै बसेर सुन्नुपर्छ, माथि बस्ने होइन। माथि केवल व्यास मात्रै बस्छन्, किनकि व्यास स्वयं व्यासाचार्य भगवानको अवतार मानिन्छ। व्यासमा बस्ने उहाँलाई भगवान स्वरूप मानिन्छ। त्यसले गर्दा भगवानको बराबरी बस्नु त हुँदैन। र हामी अहिले कथा सुन्दै थियौँ ध्रुवजीको, बडा प्रेमले कथा सुनिरहेका छौँ। र यो कथाहरू सुन्दै गर्दा बडा मिठास आइरहेछ कथामा। हाम्रो व्यास उपव्यास सब मतलब दुवै व्यासाचार्यको कथा अति मिठो छ। हामी त सुनेर फेरि पनि उपपुराण पनि अर्को छ होला ताराबारीमा, फेरि मौका मिल्छ। र कथा हामीले जुन यो 7 दिन हामी कथा श्रवण गर्छौँ, यो 7 दिनमा बडा प्रेमले कथा सुन्नुपर्छ है। प्रेमले ज्ञान, भक्ति, वैराग्य कथा आजै आउँछ। हामी भागवतको कथा 7 दिन श्रवण गर्छौँ। 7 दिन भन्दा 8वां दिन आउँदैन। भले सुरुवात एक दिन अगाडि हुन्छ, पूर्णाहुति एक दिन पछाडि हुन्छ, 9 दिन पार्दछन्, तर भागवतको कथा केवल सिर्फ 7 दिनै हुन्छ। हाम्रो जीवनमा 7 हो, 8 आउँदैन, 8वां दिन आउँदैन। हाम्रो मृत्यु पनि 7 दिनको भित्र नै हुन्छ, बाहिर हुँदैन। हामी अहिले बाटोबाट आउँदैछौँ आउँदैछौँ, बिचमा जङ्गलै जङ्गल पर्यो, कहाँ रहेछ कथा हेर्छु अरे, बाटो सो सुनसान छ, कहीँ कता कता घर पनि देखिँदैन, सुनसान सुनसान, कहाँ रहेछ भन्दै हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। हाम्रो राम दाजुको पेट्रोल पम्पमा म्यानेजर छ सदानन्द। यो म्यानेजरले अनलाइन कल गर्नु त महाराजजी भनेर वाट्सएप कल गरेर अझै बढ्नु अझै बढ्नु अझै बढ्नु अगाडि जानु भन्दै भन्दै अब नेटै चल्दैन। यहाँ आएर लोकेसन चालु गरियो। अब यहाँ आएर यसो हेरेको त सुनसान जग्गामा घर अलिक टाढा टाढा, तर यहाँ बहुत आनन्द भगवत दर्शन। कसैले भजनमा भन्छन्, जैसे वीराने में कोई बस्ती, जैसे वीराने में कोई बस्ती, सुनी महफिल में आ जाए मस्ती, जैसे पतझड़ पे फूल खिल गया, मेरा सांवरा मुझे मिल गया, मिल गया मेरा सांवरा
मुझे मिल गया,
मिल गया मेरा
सांवरा मुझे मिल गया, मेरा सांवरा मुझे मिल गया।
मिल गया जैसे वीराने में कोई बस्ती,
बस्ती,
सुनी महफिल में आ जाए मस्ती,
सुनी महफिल में
मिल गया मेरा
सांवरा मुझे मिल गया, सांवरा मुझे मिल गया।
मिल गया मेरा बोलो बांके बिहारी लाल की
जय जय।
सुनसान जग्गा, तर यहाँ आएर हेर्दा त भगवान विराजमान। भागवत चर्चा कथा बडा आनन्द भइरहेको छ। त यहाँ के मिल्यो भने भगवान, भगवानको स्वरूप पनि यहीँ छ। व्यास भनेको भगवान। जीवनमा कथा सुनिसकेपछि हृदयमा, हामी भन्छौँ नि, हृदयमा बसाउँछु, आँखामा लुकाउँछु मेरो कृष्णलाई। भागवत सुनिसकेपछि भगवान श्री कृष्णलाई कसरी हामी भेट्छौँ, कसरी दर्शन हुन्छ? अब जीवनमा अनेकौं बाधा आउँछ, कष्ट आउँछ, दुःख आउँछ, अनेक प्रकारको समस्या आउँछ। सुख र दुःख दुवै परमात्माकै हो। दुःख भी मेरे हैं, सुख भी मेरे। तर सुख आउँदा परमात्मालाई बिर्सिनु भएन। हामी दुःख पर्दाखेरि रुन्छौँ, हे प्रभु कष्ट आयो, दुःख आयो। भगवान श्री कृष्ण जब द्वारिका जान लाग्नुभयो, त्यतिखेर माता कुन्तीले के माग्नुभयो भन्दाखेरि दुःख मिलोस् मलाई। किनभने जबसम्म दुःख थियो पाण्डवहरूलाई कति पीडा पहुँचाए। भगवान श्री कृष्ण पल पल साथ दिनुभयो, पल पल। अब जब सुखको दिन आए तो भगवान द्वारिका जानुहुँदैछ छोडेर, नजाओ कृष्ण, मलाई सिर्फ दुःख चाहिन्छ, दुःखमा भगवान पासमा छ। यत्रो दिन दुःख भयो त भगवान हाम्रो साथमा थियो। अब जब सुखको समय आयो छोडेर जाँदैछ। र त्यसैले हर पल भगवानको नाम सुमिरन, भगवानको ध्यान, हामी जुन चर्चा सुन्छौँ, यो चर्चा सुनेर हाम्रो जीवनमा केवल सातै दिन छ। सातको सिवा आठवां दिन हुँदै हुँदैन, हुन्छ र? हुँदै हुँदैन। त्यसैले गर्दा के भनियो भन्दाखेरि हामी जुन कथा सुन्छौँ, यो भगवत कथालाई विश्वास गर। रविवार, रविवारलाई के भन्छन्? एतवार। एतवार भनेको विश्वास। एतवारको मतलब विश्वास। विश्वास गर भगवत नाम, भगवानको स्वरूपको प्रति, भगवान नामको प्रति, भगवत भक्तिको प्रति विश्वास गर। जब विश्वास गरिन्छ तो रविवार मतलब एतवारलाई रविवार भनिन्छ। जसरी सूर्यले सबैतिर प्रकाश दिन्छ, त्यस्तै नै हाम्रो जीवनमा प्रकाशै प्रकाश हुन्छ। जीवन प्रकाशमय बनिन्छ। जब जीवन प्रकाश हुन्छ त सोमबार आउँदछ। सोमबार मतलब चन्द्रमा। चन्द्रमाले के दिन्छ भन्दाखेरि शीतलता प्रदान गर्दछ। जीवनमा शीतलता आउँछ, जीवनमा शीतलता हुन्छ, जीवन प्रकाशमय हुन्छ। अहिले जीवन प्रकाश त मोबाइलले हुन्छ। बिहान उठो मोबाइल, दिउँसो उठो मोबाइल, राति उठो मोबाइल, निद्रा नलागे फेसबुक, निद्रा नलागे मेसेन्जर, निद्रा नलागे वाट्सएप। यसले जीवन प्रकाश हुँदैन, जीवन प्रकाश हुँदैन। फेसबुक, मेसेन्जर, इन्स्टाग्राम यस्तो यसले केही काम गर्दैन। काम त गर्छ, 7 दिन भागवत चर्चा सुनेपछि हाम्रो जीवन सफल बनायो, सफल बन्छ। खोज्नु सक्नु पर्यो। हामी यो कथा सुन्दैछौँ त हे भगवान तिमी कहाँ छौ? भक्तले भन्छ नि, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैन?
तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ? सेवक रुँदैछ निशदिन, किन आँसु पुछ्दैनौ?
तिमी छौ कहाँ
प्रभुजी,
किन आज हेर्दैनौ? तिमी छौ कहाँ
प्रभुजी,
तिमी छौ कहाँ
प्रभुजी,
किन आज हेर्दैनौ?
सेवक रुँदैछ निशदिन, किन आँसु पुछ्दैनौ?
हे प्रभु, रुनु सक्नु पर्यो है। बच्चा रोए भने भोक लाग्यो भनेर दुध पिलाउँछौँ, खाना दिन्छौँ। हामी पनि रुनु पर्नु, रुनु सिक्नुपर्छ। जब हामी रुन्छौँ तब मात्रै दर्शन। रुनुपर्छ तब प्रभुको दर्शन। जबसम्म रुँदैनौँ, कथा सुनेर राति सुत्ने बेला कम से कम हे प्रभु दिनभरको कथा सुनियो, प्रभु दर्शन। राति एक थोपा आँसु झर्नु पर्यो, आँखा एक थोपा आँसु झर्नु पर्छ है, तब मात्रै जीवनमा शीतलता हुन्छ। अब शीतलता आउनुको लागि के चाहिन्छ भन्दाखेरि बुद्धिको आवश्यकता चाहिन्छ। जीवन मंगलबार मंगलमय हुन्छ। जब प्रकाश भयो, शीतलता आयो त जीवन मंगलमय भयो। मंगलबार 7 दिनदेखि 8 दिन हुँदैन। जीवन मंगल कसरी भयो त भन्दाखेरि बुद्धि, बुद्धबार। अब बुधबार बुद्धि, अब बुद्धि पनि विवेक रूपी बुद्धि चाहियो या अविवेकी बुद्धि चाहियो? हामीलाई यो सत्संगमा विवेक रूपी बुद्धि खोल्दैछ। त्यो विवेक रूपी बुद्धि कसले खोलिदियो भन्दाखेरि गुरुवार बृहस्पति गुरुको द्वारा हामी कथा श्रवण गर्दैछौँ। यो कर्णपुटको द्वारा कथा सुन्दैछौँ तो गुरु आवश्यकता छ। गुरुको द्वारा नै हाम्रो विवेक रूपी बुद्धिको जागृत हुन्छ। भन्छ नि, बिनु सतसंग विवेक न
होई, बिनु सत्संग विवेक न होई,
बिनु सतसंग विवेक
न होई, बिनु सत्संग विवेक न होई।
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न सोई।
सतसंग
विवेक न होई, संग विवेक न होई, विवेक न होई।
अब यो सत्सङ्गमा आएको छौँ, गुरुको द्वारा हामी गुरु बृहस्पतिवार गुरुको द्वारा हामी कथा श्रवण गर्नेछौँ र यो कथाले हाम्रो जीवनमा राम्रो कार्य गर्नुपर्छ। व्यवहार राम्रो हुनु पर्यो, बाहिर केही भित्र केही हुनु भएन, अंदर बाहर सब निर्मल। भित्र पनि पवित्र हुनु पर्यो, बाहिर पनि सुन्दर बन्नु पर्यो। बराबर तब मात्रै आएर भगवानको दर्शन हुन्छ। हामी यहाँ आएर हेर्दैछौँ, मूर्ति हेर्दैछौँ, यो पाठ हुँदैछ, व्यासजी बस्नु भएको छ, दर्शन हुन्छ भगवान। मंदिर के अंदर जिन्हें तुमने देखा,
मंदिर के अंदर जिन्हें तुमने देखा,
उसी मन के अंदर बिठा कर देखो।
मंदिर के अंदर जिन्हें तुमने देखा।
सांवरे को अपना बना कर देखो,
सांवरे को अपना बना कर देखो,
सांवरे को अपना बना कर तो देखो,
सांवरे को अपना बना कर तो देखो।
हामीले दुनियाँलाई आफ्नो बनाउँछौँ है, यो मेरो आफ्नो हो, यो दाजु हो, यो भाइ हो, यो आफ्नो प्रिय हो, सबै आफ्नो हो भन्छौँ। आफ्नो मान्नुपर्छ, तर ठाकुरजीलाई आफ्नो हृदयमा धारण गर्नुपर्छ। दुनिया को अपना बना कर तो देखा,
दुनिया को अपना बना कर तो देखा,
दुनिया को अपना बना कर तो देखा,
दुनिया को अपना बना कर तो देखा।
एक बार सांवरिया को अपना बना कर तो देखो,
सांवरिया को अपना बना कर तो देखो,
बिहारी को अपना बना कर तो देखो,
सांवरे को अपना बना कर तो देखो।
दुनिया को हमने बनाया अपना, कहिले ठाकुरजीले आफ्नो बनाऊ, कहिले भगवानलाई कहिले म आफ्नो बनाऊ। प्रेमको मार्गमा चल्नु पर्यो। भागवत कथा सुनेर प्रेमको मार्गमा चल्नु पर्यो, तब जीवनमा शुक्रबार आउँछ। भन्दाखेरि जीवनमा आनन्द ही आनन्दको अनुभव हुन्छ, शुक्र हुन्छ, आनन्द हुन्छ जीवनमा। अब जीवनमा आनन्द आएपछि शनिबार शनिको अढैया साढे सती कहिले आउँदैन। बोलो राधे
राधे।
जीवनमा कहिले पनि शनिको दशा आउँदैन। त्यसैले गर्दा हामी भागवत कथा चर्चा सुनेर प्रेमपूर्वक आफ्नो भगवानलाई हृदयमा धारण गरौँ, सुन्दर बनाऊँ। हामी सुन्दर बन्ने कोसिस गरौँ, सरलता होस्, पवित्रता होस् जीवनमा, राम्रो बन्ने। अनुहार राम्रो छ भने व्यवहार पनि राम्रो हुनु पर्यो। हामी मनुष्यको चेहरा छ त मनुष्यत्व जीवनमा आउनुपर्छ।
जिन्दगी भर अर्काको कुरा, फलानाको कुरा गरेर केही मिल्दैन, समय व्यर्थ जान्छ। केवल भगवानको नाम कहिले दर्शन हुन्छ? हे प्रभु कहिले? रात दिन प्रभु दर्शन कहिले हुन्छ? हामी सुन्दर बनाऊ, प्रेमी बनाऊ, व्यवहार राम्रो गरौँ। भगवानले सुन्दर शरीर यो संसारमा दिएर पठाएको छ र राम्रो बन्ने कोसिस गरौँ है हामी सबैजना। जीवनमा भगवानको दर्शन यही आँखाले देख्न पाऊँ, एक दिन न एक दिन यही आँखाले देख्न पाऊँ। र मेरो भनाइ यति छ कि हामी राम्रो बन्ने, व्यवहार राम्रो हुनुपर्छ है। व्यवहार राम्रो नभयो भने केही हुँदैन। जसले भन्छ नि, फुलको सार तत्व के हो भन्दाखेरि फूलों का सार इत्र है तो जीवन का सार चरित्र है। बोलो राधे राधे। चरित्रमा राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनु पर्यो, सुन्दर बन्नु पर्यो। हामी भगवानको हो, भगवानमय बन्नु पर्यो। 7 दिन कथा सुनेर प्रभुमय बन्नु पर्यो। हामी प्रभुको हौँ, हामी संसारमा आएर भुलेको छौँ। घरको काम गर्दै गरौँ तर प्रभुको नाम जप्दै गरौँ। प्रभु नाम जिह्वाबाट नछुटोस् है। हर समय रोटी बनाऊ, खाना बनाऊ, घरमा सेवा गरौँ। बुढा आमा, बुढे आमा बुवा घरमा छन् भने माता पिताको सेवा गरौँ, पहिला छोराछोरीको सेवा गरौँ। अब अहिलेको समय के छ भन्दाखेरि पहिला मोबाइल, त्यसपछि खाना, त्यो होइन है। घरमा बुढाबुढी छ भने बुढाबुढीलाई तातो चिसो मिठो खाना दिनु। मरेपछि मेरो आमालाई जुलेबी मन परेछ भनेर तेह्रौँमा 13 दिनको काममा 50 किलो जुलेबी बाँडेर काम छैन। बोलो राधे राधे। जीते जी, जीते जी आमा भगवान नै हो यो संसारमा, साक्षात माता पिता भगवान भन्छन्। ये तो सच है कि भगवान है। सबलाई आउँछ होइन? लु बोल्नु, सबले बोल्नु। ये तो सच है कि भगवान है, मगर फिर भी धरती पे रूप माँ बाप का, उस विधाता की पहचान है। है मगर उस विधाता की पहचान है। सबको मालूम है कि भगवान है, भगवान है। कहाँ है? घर में, घर में है भगवान। একবার কৃষ্ণ বলে বাহু তোলে, একবার কৃষ্ণ বলে বাহু তোলে নাচো রে একবার। মনের জ্বালা দূর হবে, की। सब सुन्दर बने, अच्छा रहे, जीवन सुन्दर बनाने की कोशिश करें। সবাই ভালো থাকবেন, ঠাকুরের নাম নেবেন, জীবনটা ভালো বানিয়ে 7 दिन কথা শুনে সবাই সুন্দর হতে লাগবে। আমার চরিত্রটা ভালো থাকতে লাগবে, আমার মুখের থেকে কোনো অপশব্দ বের হবে না। কেন একদিন আমরা দূর হয়ে যাব। আমার যেটা শরীর আছে সেটা তো একদিন চলে যাবে একদিন, কিন্তু ভালো থাকতে লাগবে, সবার সাথে ব্যবহার ভালো থাকতে, सबैसँग राम्रो गरेर हिँड्नुपर्छ। जीवन पलभर, 7 दिनमा कहिले पनि मृत्यु हुन्छ। यही भन्दै भन्दै मेरो दुई शब्द 2 बज्यो, यहीँ राख्दै राख्दै आउनुहोस् सबैजना मिलेर एकछिन नाम सङ्कीर्तन गरौँ। बोलो कृष्ण कन्हैयालाल की। कृष्ण।